समक्ष पुगोस् भन्ने अपेक्षासहित धेरैभन्दा धेरै सेयर गरिदिनु हुन म सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले हामीसँग जति पनि स्रष्टा उपस्थित हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु र जति पनि स्रष्टाहरू गजल प्रेमी मनहरूले हामीलाई फेसबुक लाइभ मार्फत निहालिरहनु भएको छ उहाँहरूलाई पनि म कार्यक्रममा हृदयदेखि स्वागत गर्दै आजको कार्यक्रम सुरुवात गर्ने अनुमति चाहन्छु। कार्यक्रमको सुरुवातमा म आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि गजलकार दीप प्रदीप कुमारज्यूलाई विनम्र अनुरोध गर्दै।
नमस्कार, म दीप प्रदीप कुमार एउटा गजल वाचन गर्छु। गजल रहेको छ हजज मुसम्मन सालिममा। म यसलाई तरन्नुममा कोसिस गर्छु। ला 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 ला। म खेती गर्छु अक्षरको, कुनै घाटा हुने छैन। म खेती गर्छु अक्षरको, कुनै घाटा हुने छैन। म खेती गर्छु अक्षरको, कुनै घाटा हुने छैन। हृदय पग्लिन्छ पत्थरको, कुनै घाटा हुने छैन। हृदय पग्लिन्छ पत्थरको, कुनै घाटा हुने छैन। म खेती गर्छु अक्षरको, कुनै घाटा हुने छैन। तिमीले मुस्कुराएमा सही दिउँला यही घाटा। तिमीले मुस्कुराएमा सही दिउँला यही घाटा। तिमीले मुस्कुराएमा सही दिउँला यही घाटा। हराउला पीडाको कुनै घाटा हुने छैन। हराउला पीडाको कुनै घाटा हुने छैन। म खेती गर्छु अक्षरको, कुनै घाटा हुने छैन। सजाए हुन्छ आँखामा मलाई शोकले झैलै। सजाए हुन्छ आँखामा मलाई शोकले जहिलै। सजाए हुन्छ आँखामा मलाई शोकले जहिलै। नजर रोक्ने छु एक सरको, कुनै घाटा हुने छैन। नजर रोक्ने छु एक सरको, कुनै घाटा हुने छैन। म खेती गर्छु अक्षरको, कुनै घाटा हुने छैन। तिमीले हर्ष या पीडा जे दिन्छौ हर्षले लिन्छु। तिमीले हर्ष या पीडा जे दिन्छौ हर्षले लिन्छु। तिमीले हर्ष या पीडा जे दिन्छौ हर्षले लिन्छु। यही सोच्नु उभयचरको कुनै घाटा हुने छैन।
छैन।
यही सोच्नु उभयचरको कुनै घाटा हुने छैन। म खेती गर्छु अक्षरको, कुनै घाटा हुने छैन। म अन्तिम शेरमा छु। भएले पनि म ऐनाको, त्यसैले नै सुरक्षित छु। भएले पनि म ऐनाको, त्यसैले नै सुरक्षित छु। भएले पनि म ऐनाको, त्यसैले नै सुरक्षित छु। मलाई जिन्दगी भरको कुनै घाटा हुने छैन, मलाई जिन्दगी भरको कुनै घाटा हुने छैन। म खेती गर्छु अक्षरको, कुनै घाटा हुने छैन। हृदय पग्लिन्छ पत्थरको, कुनै घाटा हुने छैन। ला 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 हुने छैन। धन्यवाद।
वाह वाह।
बहुत एकदम मिठो मिठो गजल प्रस्तुत गर्नुभयो।
तिमी मुस्कुराएमा सही दिउला यही घाटा,
प्रस्तुति पनि मिठो लाग्यो।
धन्यवाद।
तिमी मुस्कुराएमा सही दिउला यही घाटा, हराउला पीडाहरूको कुनै घाटा हुने छैन। असाध्यै मिठो तरन्नुम प्रस्तुतिका लागि गजलकार प्रदीप कुमारजीलाई हामी हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछौँ र अबको क्रममा आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि आर्य आयुषाज्यूलाई अनुरोध गर्दै तयारी अवस्थामा रहिदिनु हुनको लागि कामेश भट्ट र निर्दोष शिवज्यूलाई अनुरोध गर्दै म अबको क्रममा आफ्नो गजल प्रस्तुत गरिदिनु हुन प्रिय बहिनी आर्य आयुषज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्ते। म चाहिँ सरासर गजल सुरु गर्छु।
हजुरको आवाज अलि सानो आइरहेछ बहिनी,
आएको छैन?
आएको छ,
अलि सानो आइरहेछ।
आएको छ, आएको छ, ठिक छ, भन्नुभयो।
आउँछ होला। म सरासर गजल नै सुरु गरेँ है त।
हजुर सुरु गर्नुहोस्।
भुमरीसँगै सफर छ, कुन पल के पर्छ पर्छ।
मिठो
भुमरीसँगै सफर छ, कुन पल के पर्छ पर्छ। भुमरीसँगै सफर छ, कुन पल के पर्छ पर्छ। तकदिर मजाक गर्छ, कुन पल के पर्छ पर्छ।
मिठो।
तकदिर मजाक गर्छ, कुन पल के पर्छ पर्छ।
आहा आहा।
हाँसो लुटाउनलाई तयार बस्नु ए मन। हाँसो लुटाउनलाई तयार बस्नु ए मन। हाँसो लुटाउनलाई तयार बस्नु ए मन। ऊ आउने खबर छ, कुन पल के पर्छ पर्छ। ऊ आउने खबर छ, कुन पल के पर्छ पर्छ। हर चोक चोक भित्र घाइते मुटु भेटिन्छन्। हर चोक चोक भित्र घाइते मुटु भेटिन्छन्। हर चोक चोक भित्र घाइते मुटु भेटिन्छन्। मनसँग मनको भर छ, कुन पल के पर्छ पर्छ। मनसँग मनको भर छ, कुन पल के पर्छ पर्छ।
वाह वाह।
सौभाग्य चम्किनेछ या योग झर्नु पर्ने। सौभाग्य चम्किनेछ या योग झर्नु पर्ने। सौभाग्य चम्किने या छ योग झर्नु पर्ने। तारा शरीर हर्छ, कुन पल के पर्छ पर्छ। तारा शरीर हर्छ, कुन पल के पर्छ पर्छ। हालत के के होला जगको भित्ताहरू के गर्लान्, हालत के होला जगको भित्ताहरू के गर्लान्, हालत के होला जगको भित्ताहरू के गर्लान्, छानो बिनाको घर छ।
ठिक छ, ठिक छ, हो नि।
मलाई थाहा छ तिमी यो कम्प्लिट गर्न सक्दिनौ भन्ने थाहा थियो मलाई। अरे भावुक बनाइदियो बहिनी। असाध्यै भावुक परिस्थिति तयार भयो। आयुषा बहिनीलाई हार्दिक समवेदना। तिम्रो पीडामा हामी पनि सँगै छौँ बहिनी, आफूलाई एक्लो नसम्झनु, हामी सधैँ सँगै छौँ। ठिक छ, अर्कोचोटि कम्प्लिट गरौँला। सन्ध्या जाउँ, अगाडि बढौँ।
सरी आइसा बहिनी, यस्तै हो, कहिलेकाहीँ कुनै कुनै घाउहरू यस्तो हुन्छ कि कहिले निको हुँदैनन्। हामी बानी पर्नुपर्छ। हामी सबैजनाको साथ सहयोग समवेदना हजुरसँग छ। आफूलाई मजबुत बनाउनु यो मार्मिक गजल प्रस्तुतिको लागि प्रिय बहिनी आर्य आयुषाज्यूलाई हामी हृदयदेखि नै आभार प्रकट गर्दछौँ। र अबको क्रममा म पूर्व घोषित नाम कामेश भट्टज्यूलाई आफ्नो गजल प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनको लागि निर्दोष शिव र अमरदेव बास्तोलाज्यूलाई हार्दिक अनुरोध गर्दै अबको क्रममा आफ्नो गजल प्रस्तुत गरिदिनु हुन कामेश भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म चाहिँ कामेश भट्ट, कोरियाबाट। मलाई खास त्यो अब यसरी गाउन पनि आउँदैन, लेख्न पनि आउँदैन होइन, भर्खर सुरु गरेको मान्छे म। त्यो पनि धेरै रिक्वेस्ट गर्नुभएको भएर ठिक छ, ट्राई गरौँ न त एकचोटि भनेर।
तपाईँ हामी जस्तै अभ्यास गजलको साधना, गजलमा अभ्यासरत साथीहरूकै लागि भनेर हो हाम्रो कार्यक्रम, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, हामी सबै सिकाहरू छौँ।
होइन त सबै तपाईँहरू धेरै अगाडि राम्रो ब्याकग्राउन्ड बनाएर आउनु भएको, म भर्खर यो साहित्यिक क्षेत्रमै लागेको 3-4 महिना हुँदैछ,
सुरु गर्न सक्नुहुन्छ,
ए
अनि त्यही भएर खास आउँदैन, त्यही भएर म कोसिस चाहिँ गर्छु होइन। वाचन पनि खास तत्मा पनि आउँदैन, तरन्नुम पनि आउँदैन होइन।
राम्रो छ, राम्रो छ।
त्यही पनि म
3-4 महिना लेख्न थाल्नु भएर पो त यहाँ हामीलाई ईर्ष्या लाग्न थालिसकेको छ हजुरको।
होइन कहाँ म त अहिलेसम्म गजलको फर्मेटमै छैन भनौँ न, एउटा सामान्य सरल शब्दहरू त्यस्तै लेखिरहेको हुन्छु। अनि त्यही पनि म कोसिस गर्छु यो मोटकारिकमा अलिकति होइन, यसो गुनगुनाउँछु।
हस् हस् हस्, हुन्छ
ल ल ल,
म सुरु गर्छु है त।
हुन्छ भाइ।
सुरु गर्नुहोस्।
जो आफ्नो भएर नि आफ्नो थिएन, बने भाइ दुश्मन अनौठो थिएन।
वाह
जो आफ्नो भएर नि आफ्नो थिएन, बने भाइ दुश्मन अनौठो थिएन। यसको दुईटा मतलब छ।
हजुर।
म बस्ने सहरमा अँधेरो थिएन, म बस्ने सहरमा अँधेरो थिएन, उता बाको घरमा उज्यालो थिएन, उता बाको घरमा उज्यालो थिएन।
वाह,
प्रवासी बनेरै सकाए जवानी, प्रवासी बनेरै सकाए जवानी, भरोसा प्रियाको टुटेको थिएन, भरोसा प्रियाको टुटेको थिएन। गुम्यो अरे सबै थोक नजिक मेरो पर्दा, गुम्यो अरे सबै थोक नजिक मेरो पर्दा। थिए ढुक्क आफ्नो गुमेको थिएन, थिए ढुक्क आफ्नो गुमेको थिएन, जो आफ्नो भएर नि आफ्नो थिएन। बने भाइ दुश्मन अनौठो थिएन, ढुकेको छ मौका कोहीमा रहन्न, ढुकेको छ मौका कोहीमा रहन्न। मेरो शिर अझै नि झुकेको थिएन, मेरो शिर अझै नि झुकेको थिएन, जो आफ्नो भएर नि आफ्नो थिएन। बने भाइ दुश्मन अनौठो थिएन। सधैँ जिन्दगीमा भोगे दुःख मैले, सधैँ जिन्दगीमा भोगे दुःख मैले, अरूसँग केही गुनासो थिएन, अरूसँग केही गुनासो थिएन, जो आफ्नो भएर नि आफ्नो थिएन। बने भाइ दुश्मन अनौठो थिएन। हस् त,
एकदम मिठो मिठो गजल प्रस्तुत गर्नुभयो भाइ, खुसी लाग्यो।
यो फर्स्टचोटि कोसिस गरेको मलाई आउनु होइन।
अब झन् परिष्कृत हुन्छ, अहिले पनि राम्रो छ, अझै झन् परिष्कृत हुन्छ एकदम।
यो
ढुकेको छ मौका कोही मार हान्न, ढुकेको छ मौका कोही मार हान्न, मेरो शिर अझै नि झुकेको थिएन, जो आफ्नो भएर आफ्नो थिएन।
यहाँभन्दा कति कडा यहाँभन्दा कति कडा चाहियो भाइ?
यहाँभन्दा कति कडा चाहियो कामेशजी? तपाईँको वाचन पनि तरन्नुम पनि मिठो सुनाउनु भयो।
हजुर।
प्रयास राम्रो हुँदै जान्छ तपाईँको।
राम्रो छ, राम्रो भाइ, एकदम राम्रो छ।
यो मिठो प्रस्तुतिको लागि यहाँलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। र अबको क्रममा म पूर्व घोषित नाम निर्दोष शिवज्यूलाई आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनको लागि राजेश तुफान कार्की र अमरदेव बास्तोलाज्यूलाई अनुरोध गर्दै अबको क्रममा निर्दोष शिवज्यूलाई आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर धन्यवाद। नमस्कार सबैजनामा। मेरो आवाज आइरहेको छ?
हजुर ठिक छ, आइराखेको छ।
आवाज त आइरहेछ, मान्छे आउन गाह्रो भइरह्यो।
ए म अहिले समय परिस्थितिले गर्दा अलिकति लेखन कार्यमा त्यति सक्रिय हुन सकेको छैन, त्यही भएर एउटा पुरानै रचना सुनाउन चाहन्छु।
हस् हुन्छ, सुरु गर्नु।
यो मुक्तकारीमै छ यो गजल, सुरु गर्छु।
हस्।
सधैँ मन उचाली पछारी रहेछु, सधैँ मन उचाली पछारी रहेछु, कसैको निमित्त म हारिरहेछु, कसैको निमित्त म हारिरहेछु। नआऊ तिमी फेरि यो जिन्दगीमा, नआऊ तिमी फेरि यो जिन्दगीमा, जसरी नि जीवन गुजारिरहेछु, जसरी नि जीवन गुजारिरहेछु। रोपे प्रीतिको फुल घोच्यो मलाई, रोपे प्रीतिको फुल घोच्यो मलाई, जहरको बिरुवा उमारिरहेछु, जहरको बिरुवा उमारिरहेछु। बगरको पिपासा मेटाउने न्युमा, बगरको पिपासा मेटाउने न्युमा म आफ्नै भविष्य बिगारिरहेछु, म आफ्नै भविष्य बिगारिरहेछु। घुँडा टेक्न आखिर उसैसँग पर्छ, घुँडा टेक्न आखिर उसैसँग पर्छ। ऊ देउता म केवल पुजारी रहेछु, ऊ देउता म केवल पुजारी रहेछु। हजुर, धन्यवाद।
एकदम ठिक छ शिव भाइ।
नआऊ तिमी फेरि यो जिन्दगीमा, नआऊ तिमी फेरि यो जिन्दगीमा, जसरी नै जीवन गुजारिरहेछु। मिठो शेर, एकदमै यो मिठो गजल र तरन्नुम प्रस्तुतिको लागि गजलकार प्रिय भाइ निर्दोष शिवज्यूलाई हृदयदेखि नै आभार प्रकट गर्दछु। र अबको क्रममा म राजेश तुफान कार्कीज्यूलाई आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनको लागि अमरदेव बास्तोला र बसन्ता बरालज्यूलाई अनुरोध गर्दै अबको क्रममा आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि राजेश तुफान कार्कीज्यूलाई म अनुरोध गर्दछु।
हजुर, नमन सम्पूर्ण साहित्यिक मन मुटुहरूमा। म अहिले भिडियो खोल्ने अलिकति असक्षम छु र म सरस्वती गजल वाचनतिरै लागेँ।
हुन्छ, सुरु गरौँ सर।
फुलेर झर्ने तयारमा छ, फुलेर झर्न तयारमा छ, यो जिन्दगानी हतारमा छ, फुलेर झर्न तयारमा छ, यो जिन्दगानी हतारमा छ। कुरे मलामी अझै मलाई, कुरे मलामी अझै मलाई, अझै नि झिल्को अङ्गारमा छ, फुलेर झर्न तयारमा छ, यो जिन्दगानी हतारमा छ। हो चार दिनको यो जिन्दगानी, हो चार दिनको यो जिन्दगानी, सकाल सबको संघारमा छ, हो चार दिनको यो जिन्दगानी, सकाल सबको संघारमा छ। हो चार दिनको यो जिन्दगानी, सकाल सबको संघारमा। चौथो शेरमा छु। यो देह में। हेलो हेलो,
हजुर भन्नुहोस्, कसैकोबाट इको आइरहेछ, आफ्नो प्लिज दोस्रो डिभाइसलाई म्युट गरिदिनु होला न है।
होइन, उहाँकैबाट आएको, उहाँकै
उहाँ दोस्रो डिभाइस।
मैबाट होला र? होइन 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 जस्तो लाग्छ।
दुईटा डिभाइस एकैचोटि खुलै जस्तो छ।
होइन, रश्मिजीकोबाट आएको हो, अहिले ठिक हुन्छ अब।
ए ल ल ल हुन्छ, ल सुरु गर्नु त। त्यो तेस्रो शेर पनि भन्नुहोस् त, तेस्रो शेर बुझ्न पाइएन हामीले।
हो चार दिनको यो जिन्दगानी, सकाल सबको संघारमा छ, हो चार दिनको यो जिन्दगानी, सकाल सबको संघारमा छ, यो जिन्दगानी हतारमा छ। यो देह मेरो जलेर जाला, यो देह मेरो जलेर जाला, सधैँ बातमा सवारमा छ, यो जिन्दगानी हतारमा छ। म तखल्लुसमा छु।
हजुर, मक्तामा।
तुफान सागर नबोक्न भइगो, तुफान सागर नबोक्न भइगो, तुफान सागर नबोक्न भइगो, तुफान सागर नबोक्न भइगो, अझै नि आशा किनारमा छ, यो जिन्दगानी हतारमा छ, फुलेर झर्ने तयारमा छ।
हजुर,
हजुर, धेरै धेरै धन्यवाद।
एकदम एकदम मिठो गजल प्रस्तुत गर्नुभयो भाइ, एकदम धेरै धेरै धन्यवाद हजुरलाई।
कुरे मलामी अझै मलाई अझै नि झिल्को अङ्गारमा छ, यो जिन्दगानी हतारमा छ। यो असाध्यै मिठो गजल र मिठो तरन्नुम प्रस्तुतिको लागि राजेश तुफान कार्कीज्यूलाई हामी हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछौँ।
हामी
मैले छुटिन पनि चाहेँ है, म समयको पाबन्दीले म एकदम हतारमै छु। म पनि
हस्, हुन्छ हुन्छ भाइ,
हुन्छ सर, हुन्छ
बाहिर बसेर हेरिरहन्छु।
हस् हस्,
हुन्छ सर, बाहिर बसेर सेयर गरिरहनु होला मजाले।
हस् हस् हस्, अवश्य।
हामी यति बेला कार्यक्रमको लगभग आधा घन्टा पार गरिसकेका छौँ। हामी आज गजल बहारको 12औं श्रृङ्खलामा रहेका छौँ। गजलको अभ्यासमा साधना र धेरै साथीहरूका गजल सुन्नेछौँ। आज हामी सुनिरहेका छौँ तहत र तरन्नुम गजल। अबको क्रममा म पूर्व घोषित नाम अमरदेव बास्तोलाज्यूलाई आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दछु र तयारी अवस्थामा बस्नुहुन बसन्ता बराल र बिन्दा पराजुलीज्यूलाई अनुरोध गर्दै अबको क्रममा आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि अमरदेव बास्तोलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हार्दिक आभार सम्पूर्णमा। केही बेर अगाडि हाम्रो आर्य आयुषाले वाचन गर्दै गर्दा अलिकति भावुक हुन पुगेँ म पनि। बुवाको लागि दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै एउटा मुत्कारीमा गजल सुनाउन चाहन्छु।
ठिक छ, हुन्छ भाइ।
हुन्छ सर, सुरु गरौँ।
अवश्य अभ्यास गरेको गजल हो यो। ऊ आयो अधरले मिठो मुस्कुरायो, ऊ आयो अधरले मिठो मुस्कुरायो, गला प्रेमले टाँसी खन्जर बजायो।
कस्तो मिठो।
ऊ आयो अधरले मिठो मुस्कुरायो, गला प्रेमले टाँसी खन्जर बजायो। भरि हात नुनचुक उदल्दै रहेछ, भरि हात नुनचुक उदल्दै रहेछ, भरि हात नुनचुक उदल्दै रहेछ। म ठान्थे उसैले दबाई लगायो,
मिठो।
म ठान्थे उसैले दबाई लगायो। म निहुरेर ढोग्ने सबैले कुनै दिन, ए सरी, छ निहुरेर ढोग्ने सबैले कुनै दिन, छ निहुरेर ढोग्ने सबैले कुनै दिन, जसले मलाई यो पत्थर बनायो,
कस्तो
जसले मलाई यो पत्थर बनायो। आयो अधरले मिठो मुस्कुरायो, गला प्रेमले टाँसी खन्जर बजायो। थियो नृत्य नाङ्गो त्यो पर्दा पछाडि,
गुड गुड,
यो पर्दा पछाडि।
त्यो नाङ्गो त्यो पर्दा पछाडि, ठिकै भो समयले त्यो पर्दा हटायो।
मिठो।
सही हो, सही।
थियो त्यो नाङ्गो त्यो पर्दा पछाडि, ठिकै भो समयले त्यो पर्दा हटायो। ऊ आयो अधरले मिठो मुस्कुरायो, गला प्रेमले टाँसी खन्जर बजायो। नयाँ युगको आरम्भ लेख्ला कलमले, नयाँ युगको आरम्भ लेख्ला कलमले, नयाँ युगको आरम्भ लेख्ला कलमले, यो सोचेर तरवार पल पल डरायो, यो सोचेर तरवार पल पल डरायो। गजलको छ यात्रा अमरको जीवनमा,
गजलको छ यात्रा अमरको जीवनमा।
गजलको छ यात्रा अमरको जीवनमा, कलमले अमर पथको भाषा देखायो, कलमले अमर पथको भाषा लेखायो, आयो अधरले मिठो मुस्कुरायो, गला प्रेमले टाँसी खन्जर बजायो। हस्, धन्यवाद।
तपाईँको तरन्नुम नसिद्धे हुन्थ्यो जस्तै लागिराखेको थियो, पाँचौँ गजल सिद्धिहाल्यो। भरि हात नुनचुक उदल्दै रहेछ, म ठान्थेँ उसले दबाई लगायो, गला प्रेमले टाँसी खन्जर बजायो। तपाईँ निकै छोटो समयमै गजल, यति मिठो गजलहरू लेख्न थाल्नु भएको छ, यति मिठो तरन्नुम प्रस्तुत गर्नुहुन्छ। तपाईँको यो यति छिटो प्रगति भइराखेको देखेर कहिलेकाहीँ खुसी पनि लाग्छ, हामी एउटै समूहमा अभ्यास गर्ने साथी हौँ भन्ने खुसी पनि लाग्छ, अलिकति डाहा पनि लाग्छ होइन। तपाईँलाई अझै धेरै शुभकामना छ। आगामी श्रृङ्खलाहरूमा पनि हामी फेरि जोडिनेछौँ। यो मिठो प्रस्तुतिको लागि यहाँलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु र अबको क्रममा पूर्व घोषित नाम बसन्त बरालज्यूलाई आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनको लागि दिजु बिन्दा पराजुली र विनोद परिवर्तितज्यूलाई अनुरोध गर्दै अबको क्रममा आदरणीय दिजु बसन्ता बरालज्यूलाई आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हजुरको आवाज आइराखेको छैन,
बसन्तजी अनम्युट गर्नुहोस् त। ल अब बोल्नुहोस् त, केही आउँछ कि? अनम्युट त भयो।
अझै पनि आवाज आएन हजुरको, सायद भोल्युम कम छ कि चेक गर्नुहोस् त, आवाज आइरह, अनम्युट नै हुनुहुन्छ तर भोल्युम आवाज आएको छैन।
जोड्नु भएको छ र माइक्रोफोन अर्थात् के अरे इयरफोन अर्थात् चार्जरमा जोड्नु भएको छ र? आएन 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 आएन, हजुरको आएन, आएन।
त्यो हाम्रो स्क्रिनको ठ्याक्क लेफ्ट साइडमा हेर्नुहोस् त, कल त्यो कनेक्टिङको अप्सन देखाउँछ, त्यहाँ कनेक्ट भएको छैन। कल ओभर नेट कनेक्टिङ के के अप्सन देखाउँछ, त्यहाँ क्लिक गर्नुहोस् त।
केही भयो बसन्तजी? खै हजुरलाई सुन्न सकिएन अझै पनि। हजुरको मुख चलेको देखिएको छ है। अनि यसो गरौँ सन्ध्या, हामी अरू कार्यक्रम चलाउँदै राखौँ, उहाँलाई चाहिँ हामी कतिखेर जोड्न सकिन्छ त्यतिखेरै बोलाउँला।
बसन्ता दिजूलाई हामी अहिले प्राविधिक गडबडी सायद केही हुनसक्छ, सुन्न सकेनौँ। अबको क्रममा म उहाँलाई हामी पछि जोड्नेछौँ पुनः। अबको क्रममा म बिन्दा पराजुली दिजूलाई आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दछु र म तयारी अवस्थामै रहिदिनु हुनको लागि विनोद परिवर्तितज्यू साथै बसन्त बराल दिजू पनि आफ्नो त्यो मिलाएर तयारी अवस्थामै रहनुहोला र दुष्यन्त भट्टराईज्यूलाई पनि म तयारी अवस्थामै रहिदिनु हुनको लागि अनुरोध गरेँ र अबको क्रममा आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि बिन्दा पराजुली दिजूलाई हार्दिक अनुरोध गर्दछु।
अनम्युट गर्नुहोस् बहिनी
हजुरको म्युट छ दिजू, अनम्युट गर्नुहोस् त।
स्क्रिनबाट। ल भयो, अब बोल्नुहोस्।
धन्यवाद बहिनी।
एकदम
आदरणीय सम्पूर्ण बहर बहार परिवारका अग्रज अनुज गजलकारहरूमा मेरो न्यानो न्यानो अभिवादन
हाम्रो पनि नमस्कार।
र हामीलाई देश विदेशबाट निहालेर साथ दिनुहुने समस्त गजल प्रेमी मनहरूमा पनि मेरो रात्रिकालीन न्यानो अभिवादन व्यक्त गर्दछु। आजको यस अवसरमा मैले रमल मुसम्मन सालिम भन्ने बहर लिएर उपस्थित भएको छु।
हुन्छ, सुरु गरौँ दिजू।
म यो वाचन गर्छु, यो यसरी सुरु हुन्छ।
हस् हस्,
वाचन गर्छु, यो गायन होइन, वाचन गर्छु आज चाहिँ।
हुन्छ हुन्छ बहिनी।
हवस्, हुन्छ, साथमै सुनाउँदा पनि हुन्छ।
मक्ख पार्छौ बातले प्रिय, मक्ख पार्छौ बातले प्रिय, जुन तारा चाहिँदैन।
मक्ख पार्छौ बातले प्रिय जुन तारा चाहिँदैन। मक्ख पार्छौ बातले प्रिय जुन तारा चाहिँदैन। साथ देऊ जिन्दगीभर भो इसारा चाहिँदैन।
मिठो।
साथ देऊ जिन्दगीभर भो इसारा चाहिँदैन। हिँड्छ गल्ली गाउँ डुल्दै खोज्छ जनमत आज नेता। हिँड्छ गल्ली गाउँ डुल्दै खोज्छ जनमत आज नेता। हिँड्छ गल्ली गाउँ डुल्दै खोज्छ जनमत आज नेता। जित्छ बहुमत भन्छ उल्टै सर्वहारा चाहिँदैन। जित्छ बहुमत भन्छ उल्टै सर्वहारा चाहिँदैन। साथ देऊ जिन्दगीभर भो इसारा चाहिँदैन। उच्च पदमा पुग्नलाई साथ दिन्थे हेर जनता। उच्च पदमा पुग्नलाई साथ दिन्थे हेर जनता। उच्च पदमा पुग्नलाई साथ दिन्थे हेर जनता। घात गर्दै साथ तोड्यौ लोकमारा चाहिँदैन। घात गर्दै साथ तोड्यौ लोकमारा चाहिँदैन। जित्छ बहुमत भन्छ उल्टै सर्वहारा चाहिँदैन। जुन बखतमा आशा राखे, जुन बखतमा आशा राखे त्यो बखतमा साथ त्याग्यौ। जुन बखतमा आशा राखे त्यो बखतमा साथ त्याग्यौ। आज सक्षम मै छु प्यारी थप पुकारा चाहिँदैन। आज सक्षम मै छु प्यारी थप पुकारा चाहिँदैन। घात गर्दै साथ तोड्यौ लोकमारा चाहिँदैन। चौथो शेर छ। दीपदानी साँझमा बाली म बस्थे सम्झनामा। दीपदानी साँझमा बाली म बस्थे सम्झनामा। दीपदानी साँझमा बाली म बस्थे सम्झनामा। छद्मवेशी रहेछ आत्मा धुर्त पारा चाहिँदैन।
मिठो।
छद्मवेशी रहेछ आत्मा धुर्त पारा चाहिँदैन। आज सक्षम मै छु प्यारी थप पुकारा चाहिँदैन। अन्तिम शेर छ मेरो। भित्र मेरा छन् कहानी दिल बुझेनौ प्रिय तिमीले। भित्र मेरा छन् कहानी दिल बुझेनौ प्रिय तिमीले। भित्र मेरा छन् कहानी दिल बुझेनौ प्रिय तिमीले। आशा राख्थे स्नेह मात्रै अन्य भारा चाहिँदैन।
आहा।
आशा राख्थे स्नेह मात्रै अन्य भारा चाहिँदैन। छद्मवेशी रहेछ आत्मा धुर्त पारा चाहिँदैन। साथ देऊ जिन्दगीभर भो इसारा चाहिँदैन। धन्यवाद।
आहा। मिठो गजल, मिठो गैर मुसलसल गजल प्रस्तुत गर्नुभयो। आदरणीय दिजूलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछौँ। हिँड्छ गल्ली गाउँ डुल्दै खोज्छ जनमत आज नेता, जित्छ बहुमत भन्छ उल्टै सर्वहारा चाहिँदैन। राजनीतिमाथि, नेपालको राजनीतिमाथि व्यङ्ग्य प्रहार गर्नुभयो। साथै केही प्रेमका शेर, एक गैर मुसलसल गजल, मिठो प्रस्तुतिका लागि र मिठो गजलका लागि आदरणीय दिदीलाई पुनः हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। र अबको क्रममा पूर्व घोषित नाम विनोद परिवर्तितज्यूलाई आफ्नो गजल प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनको लागि दुष्यन्त भट्टराई र दीप मिलनज्यूलाई हार्दिक अनुरोध गर्दै अबको क्रममा विनोद परिवर्तितज्यूलाई आफ्नो गजल प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै धन्यवाद प्रिय बहिनी। असाध्यै मिठो कार्यक्रम सञ्चालन भइरहेको छ। म अहिले विशेष प्राविधिक कारणवश भिडियो खोल्न असमर्थ छु, तथापि यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन पेश गर्दै म आफ्नो गजल, धेरै पुरानो गजल हुन त साथीहरूले सबैले नयाँ नयाँ गजलहरू फ्रेस गजल ल्याउनु भयो, तैपनि मैले एउटा पुरानो गजल यहाँ दुस्साहस गर्दैछु। मेरो आदरणीय गुरुहरूमा समर्पित गजल सुरु गर्दैछु।
हुन्छ, सुरु गर्नुहोस् दाजु।
जिउनु समग्र रूपमा कर्तव्यको वहन हो, जिउनु समग्र रूपमा कर्तव्यको वहन हो, जित्दा जिते र हार्दा हारेको सन्तुलन हो। जिउनु समग्र रूपमा कर्तव्यको वहन हो, जित्दा जिते र हार्दा हारेको सन्तुलन हो। खोल्साहरू बेनामी बन्छन् समुद्र पुग्दा, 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 बाँच्दैन नाम गुणको अस्तित्व नै जीवन हो।
आहा।
जित्दा जिते र हार्दा हारेको सन्तुलन हो। उद्धार याचनामै मर्ने पीडितहरू पनि छन्, उद्धार याचनामै मरेकाहरू पनि छन्, उद्धार याचनामै मरेकाहरू पनि छन्। लाग्यो क्षमा नमिल्ने अपराध प्रलोभन हो। उद्धार याचनामै मरेकाहरू पनि छन्, लाग्यो क्षमा नमिल्ने अपराध प्रलोभन हो। बाँच्दैन नाम गुणको अस्तित्व नै जीवन हो। दीक्षित भइरहन्छन् गतिलो जवाफ लेख्ने, दीक्षित भइरहन्छन् गतिलो जवाफ लेख्ने, दीक्षित भइरहन्छन् गतिलो जवाफ लेख्ने। उत्तर दिएर प्रश्न सोध्यौ यो के चलन हो।
वाह,
दीक्षित भइरहन्छन् गतिलो जवाफ लेख्ने, दीक्षित भइरहन्छन् गतिलो जवाफ लेख्ने। उत्तर दिएर प्रश्न सोध्यौ यो के चलन हो। लाग्यो क्षमा नमिल्ने अपराध प्रलोभन हो। सानो सुलभ सघाउलाई एकपल्ट सोच्नुपर्छ, सानो सुलभ सघाउलाई एकपल्ट सोच्नुपर्छ, सानो सुलभ सघाउलाई एकपल्ट सोच्नुपर्छ। सित्तै मिलिरहेको एउटै कुरा नमन हो, सित्तै मिलिरहेको एउटै कुरा नमन हो। जिउनु समग्र रूपमा कर्तव्यको वहन हो। जित्दा जिते र हार्दा हारेको सन्तुलन हो, जित्दा जिते र हार्दा हारेको सन्तुलन हो। धन्यवाद।
कस्तो मिठो गजल, निकै धेरै मिठो, एकदमै मिठो गजल लेख सुनाउनु भयो। म त यतिसम्म डुबेँ कि तपाईँ गजलमा। मैले यो के अरे उला लेखेँ, टिपेँ, सानीहरू त टिप्नै भएन। यति मिठो गजल लेख्ने मान्छे तपाईँ आजभोलि लेख्न छोड्नुभयो, यसमा चाहिँ मेरो धेरै गुनासो छ
धन्यवाद। ठिक छ, म लेख्ने प्रयास गर्नेछु।
हुनेछ। यो सुन्दर गजलको लागि आदरणीय दाजु विनोद परिवर्तितज्यूलाई म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। र अबको क्रममा पूर्व घोषित नाम आदरणीय दुष्यन्त भट्टराईज्यूलाई आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनको लागि आदरणीय दाजु दीप मिलन र दिजु रश्मि असफलज्यूलाई अनुरोध गर्दै अबको क्रममा आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि म दुष्यन्त भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार। यो अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। विशेष गरेर भोजराज सरले लिङ्क पठाइदिनु भयो। म समय धेरै गइरहेको छ, सबैलाई ढिलो भएको होला, म सिधै गजलमै जान्छु। म रोए अरूको नजरबाट लुक्दै, म रोए अरूको नजरबाट लुक्दै, हराएछ हाँसो अधरबाट लुक्दै, हराएछ हाँसो अधरबाट लुक्दै, सबै जाल हान्थे जीवनको नदीमा, सबै जाल हान्थे जीवनको नदीमा, कता छन् हराए बगरबाट लुक्दै, हराएछ हाँसो अधरबाट लुक्दै। लुटिया जहाँसो यहाँ श्रीधराको, लुटिया जहाँसो यहाँ श्रीधराको, कता चोर भाग्यो सगरबाट लुक्दै, यहाँ देखियो खै विचित्रै विचित्र, यहाँ देखियो खै विचित्रै विचित्र, लु शान्ति हरायो खबरबाट लुक्दै, कता चोर भाग्यो सगरबाट लुक्दै। म मुक्तामा छु। उज्यालो नहेरी नमर्ने रहर हो, उज्यालो नहेरी नमर्ने रहर हो। आवाज सर।
हजुर सर,
उज्यालो नहेरी नमर्ने रहर हो, निभे दीप सारा रहरबाट लुक्दै, निभे दीप सारा रहरबाट लुक्दै, मरोए अरूको नजरबाट लुक्दै, हराएछ हाँसो अधरबाट लुक्दै, लु शान्ति हरायो खबरबाट लुक्दै, निभे दीप सारा रहरबाट लुक्दै।
मिठो छ सर।
धन्यवाद।
ठिक छ, एकदम दामी छ, मिठो छ सर।
लुटी आज हाँसो यहाँ सिधराको, कता चोर भाग्यो सगरबाट लुक्दै। यो मिठो गजल र मिठो तरन्नुम प्रस्तुतिका लागि आदरणीय दुष्यन्त भट्टराईज्यूलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। र अबको क्रममा म पूर्व घोषित नाम रश्मि असफलज्यूलाई आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दै तयारी अवस्थामा रहिदिनु हुन दीप मिलनज्यूलाई अनुरोध गर्दछु। र अरू जति पनि साथीहरू हुनुहुन्छ यहाँ जोडिनु भएको छ उहाँहरू तयारी अवस्थामा रहिदिनु होला। र अबको क्रममा म आफ्नो गजल प्रस्तुत गरिदिन हुनको लागि आदरणीय दिजु रश्मि असफलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद धेरै धेरै बहर बाटिका टिम र गजल साधकहरू सम्पूर्णमा नमन। र यसमा नियमित रूपमा मलाई यस कार्यक्रममा सहभागी गराउनुहुने भोजराज सरलाई धेरै धेरै धन्यवाद, सबै टिमलाई नै धन्यवाद। म आज बहर बहारमै अभ्यास गरेको गजल सुनाउँदैछु। आवाज आइरहेको छ नि?
हजुर ठिक छ दिजु, सुरु गर्नुहोस्। हजुर।
मेरो प्रेमको खेत बाँझो थिएन, मेरो प्रेमको खेत बाँझो थिएन, म बाहेक कोही कसैको थिएन।
मिठो।
न काँडा छरेको न खाल्डा खनेको, न काँडा छरेको न खाल्डा खनेको, न काँडा छरेको न खाल्डा खनेको, चोखो प्यारको पथ भिरालो थिएन, म बाहेक कोही कसैको थिएन। बिहानै उदायो निशामा हरायो, बिहानै उदायो निशामा हरायो, बिहानै उदायो निशामा हरायो, सधैँ सूर्यको झैँ हतारो थिएन, मेरो प्रेमको खेत बाँझो थिएन। मरे साथ साथै रहे साथ साथै, मरे साथ साथै रहे साथ साथै, मरे साथ साथै रहे साथ साथै, गरे थियो भरोसा गुनासो थिएन, मेरो प्रेमको खेत बाँझो थिएन। मक्कामा छु, नानी बाबु साथमै छन्, सुन्दैछन्, अलिअलि डिस्टर्ब पनि आइराखेको होला।
ठिक छ।
सिकाउनुपर्छ।
स्वयं शक्तिशाली झनै रश्मिको साथ, स्वयं शक्तिशाली झनै रश्मिको साथ, त्यसैले त जीवन अँध्यारो थिएन, मेरो प्रेमको खेत बाँझो थिएन। हजुर धन्यवाद धेरै धेरै।
एकदम मिठो छ बहिनी, मिठो एकदम।
मैले सकेँ।
न काँडा छरेको न खाल्डा खनेको, चोखो प्यारको पथ भिरालो थिएन। मिठो प्रेमिल गजल प्रस्तुत गर्नुभयो। मिठो तरन्नुममा हामीलाई माया गरिराख्नुहुन्छ, साथै अभ्यासमा पनि निरन्तर सहभागी हुनुहुनेछ भन्ने अपेक्षा गरेँ। यो मिठो गजलको लागि दिदीलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। र अबको क्रममा बसन्ता दिजु, हामी तपाईँलाई सुन्न सक्छौँ, के छ अवस्था?
म्युट छ उहाँको अझै बसन्तजी।
म्युट छ कि दिजु, चेक गर्नुहोस् त। तपाईँ यस्तो गरौँ, एकछिन विचार गर्दै गर्नुहोस्। हामी अबको क्रममा आदरणीय दाजु दीप मिलनलाई सुनौँ र बसन्ता दिजु लगायत अब को बाँकी हुनुहुन्छ उहाँहरू सबैजना, मैले यता हेर्नु भ्याइनँ, सबैजना तयारी अवस्थामा रहिदिनु होला। र अबको क्रममा हामी सुन्न चाहन्छौँ आदरणीय दाजु दीप मिलनज्यूलाई।
धन्यवाद बहिनी रिधिमा रिजाल र यतिखेर रहनुभएका समस्त मेरा आदरणीय गुरुहरू, समकालीन साथीहरू लगायत यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सबैमा साहित्यिक अभिवादन गर्दछु। ड्युटीमा छु, साथीहरूको सुन्न नभ्याइरहेको अवस्थामा आफ्नो मात्रै सुनाउन आइरहन मन लाग्ने, सुनाउनकै लागि भए पनि कार्यक्रम म हेर्न चाहिँ हेर्नेछु, जरुर हेर्नेछु कार्यक्रम भोलि बिहान मात्रै।
हाम्रो सुन्नु मात्रै पाए पनि हुन्छ दाजु।
यतिखेर चाहिँ आफ्नो त्यस्तै भइरहेको छ, कुनै एउटा समय जुरेको छैन कि कार्यक्रम सिङ्गो कार्यक्रम सँगै बसेर सुन्न पाइयोस् भन्ने चाहिँ कहिले पनि त्यो एउटा रहर चाहिँ हुँदो रहेछ, तर अवसर मिलिरहेको छैन। धेरै नबोलिकन ड्युटीमा छु, यस्तो स्टोरतिर आएर बसेर अनि यहाँसम्म जोडिरहेको छु। म सरासर गजलै वाचन गर्छु।
हुन्छ, सुरु गरौँ।
म झोला बोकेर हिँडेको छु दलको, म झोला बोकेर हिँडेको छु दलको, के मतलब मलाई गलतको असलको, के मतलब मलाई गलतको असलको, म झोला बोकेर हिँडेको छु दलको, हजुरमा हजुरको हजुरकै हजुर छ, हजुरमा हजुरको हजुरकै हजुर छ, हजुरमा हजुरको हजुरकै हजुर छ, पुजारी भएको छु ढोका र छलको, पुजारी भएको छु ढोका र छलको, म झोला बोकेर हिँडेको छु दलको, नचाहिन्छ सुविधा दिए यति पुग्छ, नचाहिन्छ सुविधा दिए यति पुग्छ, म प्यासे हुँ मासु र रक्सी बोतलको, म प्यासे हुँ मासु र रक्सी बोतलको, म झोला बोकेर हिँडेको छु दलको, हजुरको चरणमा म यो शिर चढाउँ, हजुरको चरणमा म यो शिर चढाउँ, हजुरकै निमित्त किरा बन्छु धलको, म झोला बोकेर हिँडेको छु दलको। म अन्तिम शेरमा छु। सडकमा म झन्डा र नारा उचाल्छु, सडकमा म झन्डा
नारा उचाल्छु सुरक्षार्थ मालिक हजुरको महलको, सुरक्षार्थ मालिक हजुरको महलको, म झोला बोकेर हिँडेको छु दलको, के मतलब मलाई गलतको असलको, गलतको असलको। हजुर धन्यवाद।
आहा, कस्तो मिठो। हजुरको चरणमा म यो शिर चढाउँ, हजुरको चरणमा म यो शिर चढाउँ, हजुरकै निमित्त किरा बन्छु ढल्को, म झोला बोकेर हिँडेको छु दलको। यो निकै मिठो गजल।
महरूको।
हजुरको तरन्नुमको त के कुरा गर्नु दिप दादा, म केही बोल्न चाहन्न तरन्नुमको बारेमा। यो सुन्दर प्रस्तुतिको लागि आदरणीय दाजु दिप मिलनलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। र अब सायद हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ। म पुनः एकपटक बसन्त बराल दिदीलाई ट्राई गर्न चाहन्छु। सम्भव भयो भने हामी उहाँको गजल सुन्नेछौँ, अन्यथा आवाज दाजुलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्दछु।
हामीसँग अन्जानजी र प्रमोदजी पनि दुवैजना आइपुग्नु भयो।
ए उहाँ जोडिनु भयो। प्रमोद दाजु एकछिन अडिनुहुन्छ होला नि है, म दाजुको अन्तिम अन्तिमतिर सुन्न चाहन्छु।
अन्जानजी र प्रमोदजी एउटै डिभाइसमा हुनुहुन्छ, उहाँहरूलाई पालै पालो त्यहीँ बोलाए हुन्छ।
ए ए ए ए दिजु के छ हजुरको? बसन्ता दिजु के भयो, सक्छौँ?
आएन
अझै पनि आएन दिजु।
उहाँको चाहिँ अझै पनि।
आज, आएन आज। आज आज हजुरको सुन्न नपाउने रहेछौँ हामी, अलि अभागी रहेछौँ।
मेरो विचारमा बसन्तजीले एकचोटि बाहिर गएर फेरि आउनु पर्ला। आउँदाखेरि चाहिँ त्यो माइक्रोफोन एलाउ इन the के भनेर आउँछ, त्यसलाई क्लिक गरेर आउनुपर्छ।
त्यसै गरौँ होला दिजु, लिभ भएर फेरि।
एकचोटि निस्केर फेरि इन्ट्री गर्नुभयो भने हुन्छ होला सायद।
र अबको क्रममा म आदरणीय गजलकार अन्जान यात्रीज्यूलाई आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनको लागि मेरो श्रद्धेय गुरु साथै हाम्रो यस पहर बहारका अध्यक्षज्यू आदरणीय प्रमोद थापा दाजुलाई र आवाज शर्मा दाजुलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्दै अबको क्रममा आफ्नो गजल प्रस्तुत गरिदिनु हुन अन्जान यात्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
साउन्ड अनम्युट गर्नुहोस् अन्जानजी।
नमस्कार सम्पूर्णमा। अब अन्तिममा आइपुग्यो, आउने बित्तिकै बोलाइहाल्नु भयो, यहाँ तयारी पनि थिएन, खोज्दा खोज्दा ढिलो भयो। गजल सुनिहालेँ।
ठिकै छ कि छैन सुनौ।
सोध्यौ के कारण पीडा सहेर बगल निरन्तर चलिरहन्छ। सोध्यौ के कारण पीडा सहेर बगल निरन्तर चलिरहन्छ। टेकेर आफ्नै चिहानमाथि सोध्यौ के कारण पीडा सहेर बगल निरन्तर चलिरहन्छ। टेकेर आफ्नै चिहानमाथि रहर निरन्तर चलिरहन्छ। न जिन्दगीले चलाइबस्छ, न मृत्यु आएर छेक्न सक्छ। न जिन्दगीले चलाइबस्छ, न मृत्यु आएर छेक्न सक्छ। समय निरन्तर बहिरहन्छ, सफर निरन्तर चलिरहन्छ।
कसैको करकापले हुँदैन, न त्यो कसैको रहरले हुन्छ। कसैको करकापले हुँदैन, न त्यो कसैको रहरले हुन्छ। अँध्यारो पश्चात उज्यालो हुन्छ। कसैको करकापले हुँदैन, न त्यो कसैको रहरले हुन्छ। अँध्यारो पश्चात उज्यालो हुन्छ। यो भर निरन्तर चलिरहन्छ। जवाफ भन्दा सवाल बलियो गरेर कोही ठुला हुँदैनन्। जवाफ भन्दा सवाल ठुलो गरेर कोही ठुला हुँदैनन्। महान बाजीले टाल्छ कायर, निडर निरन्तर चलिरहन्छ। जवाफ भन्दा सवाल ठुलो गरेर कोही ठुला हुँदैनन्। बहानाबाजीले टाल्छ कायर, निडर निरन्तर चलिरहन्छ। अन्तिम शेरमा छु। कसैको सर्वस्व सिद्धिनेछ, कसैको अस्तित्व चम्किनेछ। कसैको सर्वस्व सिद्धिनेछ, कसैको अस्तित्व चम्किनेछ। बलेको आगो निभेर जाला, असर निरन्तर चलिरहन्छ। कारण पीडा सहेर बगर निरन्तर चलिरहन्छ। टेकेर आफ्नै चिहानमाथि रहर निरन्तर चलिरहन्छ। हस् त, धन्यवाद।
जवाफ भन्दा सवाल बलियो गरेर कोही ठुलो हुँदैन, बहानाबाजीले टार्छ कायर निडर निरन्तर चलिरहन्छ। असाध्यै मिठो गजल र असाध्यै मिठो तरन्नुम प्रस्तुत गर्नुहुन्छ अन्जान यात्रीजी। म उहाँको गजलको फ्यान पनि हुँ। यो प्रस्तुतिका लागि अन्जान यात्रीज्यूलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनको लागि आदरणीय गुरु प्रमोद थापाज्यूलाई हार्दिक अनुरोध गर्दै अबको क्रममा आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि रोहित कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दै तयारी अवस्थामा बसिदिनु हुन आदरणीय गुरु प्रमोद थापा र आवाज शर्मा लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दै अबको क्रममा आफ्नो गजल प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु रोहित कुँवरज्यूलाई।
अखिलजी आउनुभएको छ, सपनाजी आउनुभएको छ, उहाँलाई पनि समेटौँ।
नमस्कार सबैमा। यहाँ सबै चिरपरिचित अनुहारहरू हुन्छ, सबैलाई एकैचोटि एकमुष्ट साधुवाद भन्दै सम्बोधन गरे।
हजुर
म खासै त्यस्तो गजल लेख्ने अथवा त्यस्तो कुनै तरन्नुम सरन्नुम यसो घन्काइरहने त्यस्तो मध्येमा अलि कमै पर्छु र आज फेरि यो सबैको माझमा आउँदाखेरि चाहिँ सानो कोसिस गर्छु, स्वीकार्नु होला।
हजुर।
हस्, सुरु गरौँ सर।
यो मुजारेमा छ। पढ्दै नबस्नु मेरो आत्मा कथा दुखे,
मिठो।
पढ्दै पढ्दै नबस्नु मेरो आत्मा कथा दुखेको, देख्दैन मन कसैले हरपल रुँदै बसेको।
आहा आहा आहा, फाइदा।
पढ्दै नबस्नु मेरो आत्मा कथा दुखेको, पढ्दै नबस्नु मेरो आत्मा कथा दुखेको, देख्दैन मन कसैले देख्दैन मन कसैले, देख्दैन मन कसैले, हर पल रुँदै बसेको। हाँस्नेहरू तिनै हुन्, हाँस्नेहरू तिनै हुन्, जसले रुवाई छाडे, हाँस्नेहरू तिनै हुन्, जसले रुवाई छाडे। को देख्छ हाय पल पल, को देख्छ हाय पल पल, मर्दै यहाँ जिएको, देख्दैन मन कसैले, हर पल रुँदै बसेको। गुमनाम एक आत्मा, गुमनाम एक आत्मा, आफ्नै नयन उघारी, गुमनाम एक आत्मा, आफ्नै नयन उघारी, सम्झेर बस्छ बाटो, सम्झेर बस्छ बाटो, आफ्नाहरू छुटेको, देख्दैन मन कसैले, हर पल रुँदै बसेको। अमर भाइ, जसले जहर पिलायो अमृत भनी मलाई, सबैलाई सम्झे यति बेला चाहिँ, जसले जहर पिलायो अमृत भनी मलाई, जसले जहर पिलायो अमृत भनी मलाई, उही मर्यो कि बाँच्यो, उही मर्यो कि बाँच्यो, खोज्दैछ रे सुनेको, उही मर्यो कि बाँच्यो, खोज्दैछ रे सुनेको, देख्दैन मन कसैले, हर पल रुँदै बसेको। फेरौँ यी हस्तरेखा, लेखौँ निधार आफ्नै, फेरौँ यी हस्तरेखा, लेखौँ निधार आफ्नै। रङ्गीन मसी कलमको रोहित कहाँ खोजेको, रङ्गीन मसी कलमको रोहित कहाँ खोजेको, पढ्दै नबस्नु मेरो आत्मा कथा दुखेको। धन्यवाद। यो नजानिदो पाराले कोसिस गरे र सुनिदिनु भयो, झेलिदिनु भयो, त्यसको लागि आभारी छु।
एकदम गर्नुभयो, हजुरको प्रस्तुति पनि राम्रो लाग्यो। मैले त पहिलोचोटि सुनेँ तर मिठो लाग्यो,
धन्यवाद।
जसले
एकदम मिठो लाग्यो।
सरी, मेरो यहाँ डिस्टर्ब छ, मैले माफी चाहे।
हाँस्नेहरू तिनै हुन् जसले रुवाई छाडे को देख्छ हाय। मिठो गजल र मैले तरन्नुम वाचन गर्न जान्दिनँ भन्दै भन्दै मिठो तरन्नुम पनि सुनाउनु भयो। आदरणीय रोहित कुँवरज्यूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अबको क्रममा पूर्व घोषित नाम आदरणीय गुरु प्रमोद थापाज्यूलाई आफ्नो गजल प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनको लागि सपना घिमिरे र अखिल अनुरागज्यूलाई अनुरोध गर्दै अबको क्रममा आदरणीय गुरु प्रमोद थापाज्यूलाई आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिदीमा बहिनी,
नमस्कार दाजु।
आदरणीय गुरुहरू तथा सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार छ। हतारमा ढिलै गरेर भए पनि जोडिन पाइयो, खुसी लागेको छ। मेरो आवाज आइरहेको छ?
आएको छ,
ठिक छ हजुर।
एकदम आएको छ, राम्रो आएको छ।
अफसोस नगर मनुवा, गुरु सुरु गरेँ है त।
हजुर हजुर, सुरु गरौँ।
अफसोस नगर मनुवा अवसाद नगर, अफसोस नगर मनुवा अवसाद नगर, अतीत सम्झी भविष्य बर्बाद नगर,
कस्तो मिठो
अतीत सम्झी भविष्य बर्बाद नगर, नगर अवसाद नगर, कलियुग हो यो नतिजा उल्टिन के बेर,
नगर। कलियुग हो यो नतिजा उल्टी।
कलियुग हो यो नतिजा उल्टिन के बेर, कलियुग हो यो नतिजा उल्टिन के बेर, आगोमा पस्ने काम प्रहलाद नगर,
आहा आहा, कस्तो दामी, कस्तो दामी,
अफसोस नगर मनुवा अवसाद नगर, अतीत सम्झी भविष्य बर्बाद नगर, तेरा निम्ति अलग दस्तुर छैन यहाँ, तेरा निम्ति अलग दस्तुर छैन यहाँ, तेरा निम्ति अलग दस्तुर छैन यहाँ, पुग्दैन भने औकात मुराद नगर,
कस्तो
पुग्दैन भने औकात मुराद नगर, अतीत सम्झी भविष्य बर्बाद नगर। प्रमोद त्यो भ्रम हो त्यहाँ कोही छैन, प्रमोद त्यो भ्रम हो कोही छैन त्यहाँ, प्रमोद त्यो भ्रम हो कोही छैन त्यहाँ, पागल झैँ हावासँग संवाद नगर,
कस्तो मिठो,
पागल झैँ हावासँग संवाद नगर, अतीत सम्झी भविष्य बर्बाद नगर, अब निस्की यादको कैद खानाबाट। गजलको अन्तिम शेरमा छु। अब निस्की यादको खानाबाट, अब निस्की यादको कैद खानाबाट, फैलाइरहेछ बाहु, फैलाइरहेछ बाहु आजाद नगर, फैलाइरहेछ बाहु आजाद नगर, अफसोस नगर मनुवा अवसाद नगर, अतीत सम्झी भविष्य बर्बाद नगर। धन्यवाद। यति नै।
एकदम मिठो, एकदम मिठो।
अफसोस नगर मनुवा अवसाद नगर, अतीत सम्झी भविष्य बर्बाद नगर। एकदमै मिठो गजल, एकदमै मिठो प्रस्तुतिका लागि आदरणीय गुरु दाजु, गुरु दादा भन्छु म, आदरणीय गुरु दादालाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। हामीले हजुरलाई सायद पहिलो श्रृङ्खलामा सुन्ने अवसर पाएका थियौँ, त्यसपछि आज सुन्न पायौँ, एकदमै खुसी लाग्यो। नेपाली गजल अझ भनौँ अन्तर्राष्ट्रिय गजलमै एक मखमली गजल लेख्ने गजलकार हुनुहुन्छ आदरणीय गुरु प्रमोद थापाज्यू। उहाँलाई सुन्ने अवसर आज हामीलाई मिल्यो, हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। र अबको क्रममा म पूर्व घोषित नाम सपना घिमिरेज्यूलाई आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनको लागि अखिल अनुरागज्यू सँगै हुनुहुन्छ सायद, त्यसैले मैले उहाँसँग अनुमति नलिकन, मैले दिउँसो कुरा गरेको थिएँ सपना बहिनीसँग, अनुमति नलिकन नाम लिएँ। अखिल अनुरागज्यू तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दै अबको क्रममा आफ्नो गजल प्रस्तुत गरिदिनु हुन प्रिय बहिनी सपना घिमिरेज्यूलाई अनुरोध गर्दछु।
नमस्ते। आज म यो बहरबारमा पहिलो पटक हो। बहरमा म त्यति धेरै गजल चाहिँ लेख्दिनँ, तैपनि प्रयास गरेको छु। दिदीहरूको दाईहरूको सहयोग छ, त्यस कारणले म यो लयमा लय हाल्न जान्दिनँ, तैपनि प्रयास चाहिँ गर्छु।
हस्,
हवस् हुन्छ बहिनी, सुरु गरौँ।
कुनै जिन्दगी बेचिएको थिएन, कुनै जिन्दगी बेचिएको थिएन, बरु ढुङ्गे युग ठिक, बरु ढुङ्गे युग ठिक थियो, पैसो थिएन। कुनै जिन्दगी बेचिएको थिएन, बरु ढुङ्गे युग ठिक थियो, पैसो थिएन।
मिठो। वाह वाह वाह,
निकै गफ दियो स्वर्ग यस्तो र उस्तो, निकै गफ दियो स्वर्ग यस्तो र उस्तो, स्वयं स्वर्गमा जो पुगेको थिएन, स्वयं स्वर्गमा जो पुगेको थिएन, कुनै जिन्दगी बेचिएको थिएन।
मिठो मिठो। आहा।
थियो माघे ठन्डी रुँदै बारामा, थियो माघे ठन्डी रुँदै बारामा, पछ्यौरा थिएन अगेनो थिएन, पछ्यौरा थिएन अगेनो थिएन, कुनै जिन्दगी बेचिएको थिएन।
मिठो, दामी दामी,
अचानक म मूर्छित परेको बेलामा, अचानक म मूर्छित परेको बेलामा, अँगाल्ने कसैको अँगालो थिएन, अँगाल्ने कसैको अँगालो थिएन, कुनै जिन्दगी बेचिएको थिएन। म गजलको अन्तिम शेरमा छु।
ठिक छ भाइ,
मुटु मेरो घायल बनाई गए नि, मुटु मेरो घायल बनाई गए नि, तिमीसँग मेरो गुनासो थिएन, तिमीसँग मेरो गुनासो थिएन, कुनै जिन्दगी बेचिएको थिएन, कुनै जिन्दगी बेचिएको थिएन।
कस्तो मिठो,
Thank you.
एकदम मिठो, एकदम मिठो गजल प्रस्तुत गर्नुभयो बहिनी।
कुनै जिन्दगी बेचिएको थिएन, बरु ढुङ्गे युग ठिक थियो, पैसो थिएन। फेसबुकमा अत्याधिक रुचाइएको गजल हो यो। यो मिठो गजल र पहिलो पटक भए पनि बहिनीले एकदमै मिठो तरन्नुम सुनाउनु भयो। अब निरन्तर यहाँको साथ सहयोग सहभागिताको पनि अपेक्षा गर्दै यो सहभागिताको लागि बहिनीलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु र हामी अखिल सरलाई सुन्न सक्छौँ बहिनी?
तयार गर्दै हुनुहुन्छ सरले? मैले अघि भन्न भनेको थिएँ, एकछिनपछि आउनुहुन्छ नि त सर।
हजुर,
विमुन्स बहिनीलाई पटक, विमुन्सजीलाई बोलाउनु, विमुन्सजीलाई, विमुन्स पौडेल।
अब यति बेला विमुच पौडेल विमुचजी जोडिनु भएको छ हामीसँग यति बेला र म अबको क्रममा आफ्नो गजल प्रस्तुत गरिदिनको हुनको लागि आदरणीय दिजु पौडेल विमुचज्यूलाई हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा बसिदिनु हुनको लागि अखिल सरलाई अनुरोध गर्दछु। हामीलाई सुन्दै हुनुहुन्छ विमुचजी?
हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। बहर बाटिकामा पहिलो पटकमा जोडिएकी हुँ र बहर बहारमा केही दिनदेखि अभ्यास गरेकी थिएँ। मैले यहाँ मेरो आदरणीय दाजु आवाज शर्मा दाजुलाई देखिरहेकी छु। दाजु हार्दिक नमन र सम्पूर्ण यहाँ उपस्थिति जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णमा हृदयदेखि नमन अर्पण गर्दछु। यस आजको अवसर प्रदान गर्नुहुने भोजराज घिमिरे दाजुमा पनि आभार व्यक्त गर्दछु। बिन्दा म्याडमलाई देखिरहेकी छु। सम्पूर्णमा आभार व्यक्त गर्दै मैले बहर बहारमै अभ्यास गरेको एउटा गजल सुनाउन म अनुमति यहाँनिर माग्दछु।
ठिक छ भाइ,
हुन्छ, सुरु गर्नु।
गजल गजल मुजारे अखरब छ। गजल यसरी सुरु हुन्छ।
सुरु गरौँ।
जीवन कथा बगर छ, कुन पल के पर्छ पर्छ। जीवन कथा बगर छ, कुन पल के पर्छ पर्छ। आमा हुने रहर छ, कुन पल के पर्छ पर्छ।
मिठो, कस्तो मिठो।
सन्तान जन्मिँदैमा आमा बनिन्न बुझ्नु, सन्तान जन्मिँदैमा आमा बनिन्न बुझ्नु। संस्कारमा कसर छ, कुन पल के पर्छ पर्छ। आमा हुने रहर छ। इतिहास समेट्न खोज्ने घातीहरू निदाओ, इतिहास समेट्न खोज्ने घातीहरू निदाओ। सच्चाइको सफर छ, कुन पल के पर्छ पर्छ। संस्कारमा कसर छ, कुन पल के पर्छ पर्छ। को के हुन्छ आश पुरा, मनमा लुकाउनेको के हुन्छ आश पुरा। जीवन लतार्न गर्छ, कुन पल के पर्छ पर्छ।
आहा, कस्तो मिठो,
सच्चाइको सफर छ, कुन पल के पर्छ पर्छ।
मिठो, दामी
भन्छन् छोडेर गाउँ पाखा घरबार जोड्नलाई, छोडेर गाउँ पाखा घरबार जोड्नलाई। एक्लो कठिन सफर छ, कुन पल के पर्छ पर्छ। सच्चाइको सफर छ, कुन पल के पर्छ पर्छ।
दामी, मिठो।
खाडी मुलुक गएका प्यारा उतै हराए, खाडी मुलुक गएका प्यारा उतै हराए। बाकस नचिन्न डर छ, कुन पल के पर्छ पर्छ।
आहा,
बाकस नचिन्न डर छ, कुन पल के पर्छ पर्छ।
कस्तो
धेरै घमण्ड गर्दा दुत्कार भर्छ मान्छे, धेरै घमण्ड गर्दा दुत्कार भर्छ मान्छे। प्रेमिल पवित्र भर्छ, कुन पल के पर्छ पर्छ। प्रेमिल पवित्र भर्छ, कुन पल के पर्छ पर्छ। तिम्रा खुसी समेट्ने आशाहरू पलाए, तिम्रा खुसी समेट्ने आशाहरू पलाए। एक्लो हुँदा बगर छ, कुन पल के पर्छ पर्छ। एक्लो हुँदा बगर छ, कुन पल के पर्छ पर्छ। हार्दिक आभार। मलाई तरन्नुममा त्यति राम्रो वाचन गर्न आउने थिएन, मैले प्रयास गरेँ। मलाई गजलमा अगाडि बढ्न प्रेरणा प्रदान गर्नुहुने आवाज दाजुमा पनि आभार व्यक्त गर्दछु र घनश्याम गुरु, आदरणीय गुरु घनश्याम गुरुप्रति म सदैव आभारी छु, किनकि गजलको ग सिकाउने गुरु मेरो लागि घनश्याम गुरु हुनुहुन्छ। र आज बहर बाटिकामा यसरी उपस्थिति जनाउन सफल भएँ, मेरो लागि सौभाग्य हो। सम्पूर्ण पुनः आभार व्यक्त गर्दै बिदा हुन्छु।
सन्तान जन्मिँदैमा आमा बनिन्न बुझ्नु, सन्तान जन्मिँदैमा आमा बनिन्न बुझ्नु, संस्कारमा कसर छ, कुन पल के पर्छ पर्छ। हाम्रो अन्जान यात्रीज्यूको मतलाको जमिनमा रहेर हामीले यही बहर बहारमै अभ्यास गरेको गजल हो यो। आदरणीय ज्यू पौडेल विमुचज्यूले पनि अभ्यास गर्नुभएको थियो र हामी यो कार्यक्रममा सकेसम्म बहर बहारमा अभ्यास गरिएका गजलहरू सुन्ने गर्छौँ। बहर बहारको यो खुल्ला श्रृङ्खलामा अङ्ग्रेजी महिनाको 1 तारिकको यो खुल्ला श्रृङ्खलामा उहाँ एक कुशल प्रस्तोता पनि हुनुहुन्छ र गजल पनि मिठो लेख्नुहुन्छ। उहाँलाई हृदयदेखि नै पुनः हार्दिक धन्यवाद व्यक्त गर्दछु र अबको क्रममा म आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि आदरणीय गजलकार अखिल अनुरागज्यूलाई हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा बसिदिनु हुनको लागि दिजु बसन्ता बरालज्यू र गुरु आवाज शर्माज्यूलाई अनुरोध गर्दै अबको क्रममा म आफ्नो गजल प्रस्तुत गरिदिनु हुन अखिल अनुरागज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रिधिमा मिस, अनि यो अवसरको लागि र सम्पूर्ण बहर बाटिका टिम आज पहिलोचोटि लाइभमा आउने मौका मिल्यो हजुरहरूले गर्दा होइन।
नमस्कार।
आज अलिकति बिजी पनि थिएँ म, दिउँसो चाँडै आउन पनि भ्याइनँ,
हजुर हजुर, आज धेरै कोसिस।
अफिसमा पर्ने होइन। ठिकै छ, म सिधै गजलतिर जान्छु। तयारी छैन, पुरानै गजल हो, पुरानै गजललाई चाहिँ फेरि सम्झन चाहे त्यतिखेर।
हुन्छ सर।
जलेको खती त्यही अग्नि मार्फत भइदियो, तिमी आयौ र मेरो घाउ मर्मत भइदियो। जलेको खती त्यही अग्नि मार्फत भइदियो, तिमी आयौ र मेरो घाउ मर्मत भइदियो। मलाई वैद्यको सञ्जीवनी भन्दा बरु, मलाई वैद्यको सञ्जीवनी भन्दा बरु, तिमीले दल्ने नुन चुकले पो राहत भइदियो। तिमी आयौ र मेरो घाउ मर्मत भइदियो। अधरमा एक पल चुम्ने रहर मात्रै गरे, अधरमा एक पल चुम्ने रहर मात्रै गरे, मुटु भित्रै सफर गर्ने इजाजत भइदियो। तिमी आयौ र मेरो घाउ मर्मत भइदियो।
मिठो,
म मुस्किलमा सहारा बन्न खोजेको थिएँ, म मुस्किलमा सहारा बन्न खोजेको थिएँ, यहाँ आफ्नाको खुट्टा तान्ने आदत भइदियो। तिमी आयौ र मेरो घाउ मर्मत भइदियो। दी धक्का थिए होलान् पछार्ने दाउमा, अन्तिम शेरमा है। दी धक्का थिए होलान् पछार्ने दाउमा, मलाई झन् शिखरमा चढ्न मद्दत भइदियो। तिमी आयौ र मेरो घाउ मर्मत भइदियो। तिमी आयौ र मेरो घाउ मर्मत भइदियो। धन्यवाद।
एकदम मिठो मिठो मिठो,
बहुत मिठो, बहुत मिठो अखिल भाइ, मजा आयो।
एकदम।
आभार दादा।
मलाई वैद्यको सञ्जीवनी भन्दा बरु तिमीले चल्ने नुनचुकले पो राहत भइदियो, तिमी आयौ र मेरो मर्मत।
पुग्नु भयो क्या?
अलि हतार हतारमा भने कति अलि।
हामीले हजुरलाई
दादा नमस्कार है, शर्मा दादाहरू सबै हुनुहुन्छ, सबैलाई नमस्कार भने।
सुन्ने धेरै कोसिस गरेका थियौँ, सुन्न सकेका थिएनौँ, आज सुन्न पायौँ, धेरै खुसी लाग्यो।
सबैलाई।
यो मिठो गजल र मिठो तरन्नुम प्रस्तुतिका लागि आदरणीय गजलकार अखिल अनुरागज्यूलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अबको क्रममा हामी लगभग अन्तिम अन्तिमतिर आइपुगेका छौँ, कार्यक्रमको लगभग अन्तिममा छौँ। बसन्त बराल दिजु, के छ हजुरको अब मिल्छ? एकपटक अन्तिम ट्राई गरौँ, अनम्युट गरेर हेर्नुहोस् त।
बोल्नुहोस् त। के भयो?
फेरि पनि सुन्न सकेनौँ, आज यस्तै भयो, आज हजुरलाई सुन्न सकेनौँ। ठिकै छ, केही छैन, हामी आगामी श्रृङ्खलामा फेरि सुन्नेछौँ हजुरलाई। निरन्तर साथ दिँदै आइरहनु भएको छ हामीलाई, यस्तै साथको सहभागिताको अपेक्षा गर्दछौँ, निरन्तरताको अपेक्षा गर्दछौँ। र हामी अब कार्यक्रमको अन्तिममा छौँ र अन्तिम गजल स्वरूप अरू कोही हुनुहुन्न होइन, हामी अब सिद्ध्यौँ सबै सहभागीहरू।
हजुर, सकियो सकियो सकियो।
आफ्नो अन्तिममा आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि आदरणीय गुरु आवास शर्माज्यूलाई म विनम्र अनुरोध गर्दछु।
र धन्यवाद बहिनी। हेलो, म कता छु? धन्यवाद। म मेरो साउन्ड सुनिया ठिकै छ है?
हजुर ठिक छ, साउन्ड ठिक छ, सुरु गरौँ।
सम्पूर्ण आज सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै नमस्कार र आभारी व्यक्त गर्न चाहन्छु। सँगसँगै जति पनि साथीहरूले आज हामीलाई सुनिरहनु भएको छ, जतिले हामीलाई हेरिरहनु भएको छ, जति साथीहरूले यसलाई सेयर गरिरहनु भएको छ, उहाँहरूप्रति पनि एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा हाम्रा अनन्य मित्र, हाम्रा साथी आँचल कुमार शर्माज्यूको हजुरआमाको देहावसान भएको खबरले हामी एकदम स्तब्ध भएका छौँ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै सम्पूर्ण अधिकारी परिवारलाई हामी हाम्रो तर्फबाट हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ। म अब आफ्नो गजलतिर जान चाहन्छु। सबै साथीहरूले आज तरन्नुमा वाचन गर्नुभएको हुनाले म आज तहतमा ट्राई गर्छु। म यो समसामयिक अवस्थाको बारेमा लेखिएको एउटा गजल छ मेरो, त्यसैलाई मैले प्रस्तुत गर्ने अनुमति चाहन्छु। जसले जे चाह्यो त्यही उसले पायो, जसले जे चाह्यो त्यही उसले पायो, म भित्ताको मादल हुँ आयो बजायो। जसले जे चाह्यो त्यही उसले पायो, म भित्ताको मादल हुँ आयो बजायो। यो भाँडाकुटी झैँ के धन्दा हो मालिक, यो भाँडाकुटी झैँ के धन्दा हो मालिक, उठायो गिरायो गिरायो उठायो। यो भाँडाकुटी झैँ के धन्दा हो मालिक, उठायो गिरायो गिरायो उठायो। म भित्ताको मादल हुँ आयो बजायो। उहाँ भोको रहँदा पो हतियार उठ्छ, उहाँ भोको रहँदा पो हतियार उठ्छ, म भोकै रुँदा चुप हुने उर्दी आयो। उहाँ भोको रहँदा पो हतियार उठ्छ, म भोकै रुँदा चुप हुने उर्दी आयो। म भित्ताको मादल हुँ आयो बजायो। हिजो भालुलाई सुनाएथे गीता, हिजो भालुलाई सुनाएथे गीता, हिजो भालुलाई सुनाएथे गीता, भरे रामनामी पो पहिरेर आयो। हिजो भालुलाई सुनाएथे गीता, भरे रामनामी पो पहिरेर आयो। बिरालोले गर्दैछ रमिता सडकमा, बिरालोले गर्दैछ रमिता सडकमा, ऊ भोकै रह्यो अर्कोले मात्र खायो। बिरालोले गर्दैछ रमिता सडकमा, ऊ भोकै रह्यो अर्कोले मात्र खायो। म भित्ताको मादल हुँ आयो बजायो। र म मक्तामा पुगेको छु। हजुरलाई देख्दैछु नाङ्गो महाराज, महाराज हजुरलाई देख्दैछु नाङ्गो, हजुरलाई देख्दैछु नाङ्गो महाराज। ठिकै हो कि यो मेरो गर्दन चिलायो, हजुरलाई देख्दैछु नाङ्गो महाराज, ठिकै हो कि यो मेरो गर्दन चिलायो। म भित्ताको मादल हुँ, आयो बजायो, जसले जे चाह्यो त्यही उसले पायो। म भित्ताको मादल हुँ, आयो बजायो। धन्यवाद, धन्यवाद।
कस्तो मिठो सुनेको सुने भयो, साह्रै मिठो।
जसले जे चाह्यो त्यही उसले पायो, म भित्ताको मादल हुँ, आयो बजायो। एकदमै चटिलो मिठो गजल। सधैँभरि हजुरको तरन्नुम सुन्न पाइन्थ्यो, आज हजुरको तहत सुन्यौँ। तरन्नुम सुन्न नपाउँदा केही खल्लो खल्लो लागेको महसुस पनि भयो। ठिक छ, तरन्नुम कहिलेकाहीँ अब हजुरलाई पनि गाह्रो हुन्छ सधैँ तरन्नुम गर्न होला सायद, अब तहत पनि सुन्नुपर्छ कहिलेकाहीँ। यो गजल र यो प्रस्तुतिको लागि आदरणीय गुरु आवाज शर्माज्यूलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हामीले लगभग 1 घन्टा 35 मिनटको समयमा 18 जना गजलकारहरूका 18वटा गजलहरू सुन्यौँ। आज हामी गजल बहारको 12औं श्रृङ्खलामा रहेका थियौँ। हाम्रो बहर बहारको आयोजनामा हरेक अङ्ग्रेजी महिनाको 1 तारिक र 15 तारिकमा हुने गर्छ कार्यक्रम गजल बहार। हामी 1 तारिकको कार्यक्रम खुल्ला श्रृङ्खला रहने गर्छ। हामीले गजलको अभ्यासमा साधनारत धेरैभन्दा धेरै साथीहरूका गजलहरू सुन्नेछौँ यो श्रृङ्खलामा भने 15 तारिकको विशेष गजल वाचन श्रृङ्खलामा हामी स्रष्टाहरू, अतिथि स्रष्टाहरूसहित उपस्थित हुने गरेका छौँ। आजको कार्यक्रम अब सकिएको छ। आजको कार्यक्रममा आफ्नो गजल प्रस्तुत गर्ने सम्पूर्ण गजलकारहरूलाई म हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र यति बेलासम्म हामीलाई फेसबुकबाट हेरेर सुनेर बसिरहनुभएका सम्पूर्ण गजल प्रेमी मनहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। साथै हाम्रो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई पनि म हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु र आजको कार्यक्रमलाई प्राविधिक रूपमा सफल बनाउन सहयोग गर्नुहुने दाजु आवाज शर्माज्यूलाई पनि म पुनः हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रम के कस्तो भयो यहाँहरूबाट उचित सल्लाह सुझावको आशा राख्दछु। साथै अब आगामी मार्च 15 तारिकमा हुने विशेष गजल वाचन श्रृङ्खलामा पनि यहाँहरू सम्पूर्णलाई यसै कार्यक्रम मार्फतमा हार्दिक निमन्त्रणा गर्न चाहे र म सम्झन चाहन्छु बहर बहारका आदरणीय टक गुरुङज्यू, आवाज शर्माज्यू, प्रमोद थापा दादा, लालकाजी श्रेष्ठ दादा, त्यसै गरी अन्जन यात्रीजी, विनोद परिवर्तित दादा, लोकेश सङ्घातजी, अविनाश थापा, अविनाश सापकोटा भाइ, राजीव सङ्घर्षी भाइ, कवि अभ्यर्थी भीम रसाइली दादा, रमेश गोठालो र राम कणेलज्यूलाई पनि म विशेष सम्झन चाहे, विशेष आभार प्रकट गर्न चाहे यसै कार्यक्रम मार्फत। र हामी हाम्रो बहर बहारमा अभ्यास गर्दै आइरहनुभएका गजलकार आँचल शर्माज्यूको ममतामय हजुरआमाको स्वर्गारोहण भएको खबर हामीले पाएका छौँ। सम्पूर्ण बहर बहारको तर्फबाट र मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली र समवेदना प्रकट गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। जय गजल।